सो हेलो साथीहरू, welcome to the vlog. फेरि पनि स्वागत तपाईँहरूलाई मेरो च्यानलमा। सो आज हामी पराल लिन आएको छौँ। यो चाहिँ दोरी र सिँढी रहेको छ। पराल चाहिँ तपाईँको यहाँभित्र, यहाँनिर गाडी नछिर्ने भयो।
दुइटै ढ्याडी हालेको भाइ एउटा।
एउटा अरे वल्लो।
वल्लो चाहिँ।
यहाँ देख्न सक्नुहुन्छ हामीहरूको पराल ल्याउने बाटो चाहिँ यो। गाडी चाहिँ उहाँ राखेको छ। भर्याङ चाहिन्छ?
सजिलो हुँदा हुँदै आए।
हाम्रो दाइले किन्नु भएको छ पराल यहाँनिर यस्तो पराल सालको।
फोन गरेको थियो भने त
कसले?
र यो पराल चाहिँ हामीले सबै लानुपर्ने अरे। पराल चाहिँ कुहिएर छैन धुस्नु।
ट्र्याक्टर भाडा गर्दाखेरि
हाम्रो दाइले चाहिँ कुहिए कुहिएको पन्छाउँदै हुनुहुन्छ, उहाँले नै किन्नुभएको पराल चाहिँ।
के भन्नु बाबुले?
अब यहाँ चाहिँ म चाहिँ रेडी भइसकेको छु। अब फेटा लाउनै पऱ्यो, परालको धुलो छिर्छ नभए।
ओछ्याउने गरी।
यसरी जम्मा अब कोट्याएर यो फ्याँकेर चाहिँ।
कति किनेको त सुमन दाइलाई थाहा छ।
घर वरिपरि कति किनेको थियो?
5 ट्र्याक्टर, महेन्द्र दाइको किता, इसेराको किता, मासतिर धनकुटे काइला छैन, माथि मनको तल्लो घर।
पक्लकै पल्टाइदिनु न दाइ, अनि त्यो माथिको।
पल्टाउनु यो मुला कता जान्छ जान्छ भरे। त्यो के छानिरहनु? त्यो झरिहाल्छ नि भुइँमा, त्यो गाडीमा पस्ने होइन।
यहाँ चाहिँ हाम्रो दाइले पल्टाउनु थाल्नु भइसकेको छ। र यसलाई बाँध्ने लाने। र यहाँ चाहिँ हाम्रो मुठो लाउनु स्टार्ट भइसकेको छ। अझै लाउनु न। र हेर्नु मुखौटा, यो लगाएपछि मान्छे चिनिँदैन, धुलो मुलोले पनि छेक्दैन। बसेर अल्झाउनु न।
यहाँनिर बाँधेको रहेछ।
अहिले चाहिँ हामी धमाधम बकिरहेछौँ। देख्नुहुन्छ बाँकी बोकेको बाटोमा चाहिँ परालै पराल छ। ए, सक्सेस। कत्रो ल्याएको? परालको ढेँडी बोकेर ल्यायो क्या? यहाँ देख्न सक्नुहुन्छ, अहिले चाहिँ हाम्रो लगभग डालाभरि आँटिसकेको छ। हाम्रो गुरु हुनुहुन्छ यहाँ डालाभरि मिलाउने। कस्तो आइरहेछ दाइ, मजा आइरहेछ?
दामी दामी।
दामी आएको छ अरे। र यसरी नै हामीले फुकाउँदै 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 लाउनु पर्ने हुन्छ, सबै नभए अट्नु गाह्रो हुन्छ। र हेर्दै जाउँ के कस्तो हुन्छ, तर लास्टमा भयङ्कर नै भारी हुनेवाला छ क्या। र यहाँ चाहिँ हाम्रो भारी यतिको भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ, डालाभन्दा यति बाहिर बाहिर निस्किएको छ। डाला देख्न सक्नुहुन्छ यहाँभित्र। यतिसम्म चाहिँ आइपुग्छ यो। अब यो दोरी चाहिँ यतिमा चाहिँ हामीले हाल्नै पर्ने हुन्छ, नभए अट्दैन। र सकेछ भाइ चढिसकेको छ यहाँनिर अझ कुनेमाथि। हेलो गरिदिनु न त। र पराल पल्टाइसक्छौ नि होइन यो?
मजाले।
हेलो, ठिक छ। र हाम्रो अर्को दाइ चाहिँ हुनुहुन्थ्यो, अर्को दाइ गइसक्नु भएको छ घरतिर, उहाँको ड्युटी जाने बेला भइसक्यो। हजुर, अटाउने कोसिस गर्छौँ। र घाम, तपाईँको घाम चर्को लागिसकेको छ यहाँनिर। र अहिले चाहिँ हामीले भने यो सिँढी सिँढी लगाएर यसरी माथि चढाउन थालिसकेका छौँ। निकै बेर भयो।
सिँढी मिलेको छैन हौ, मिलाउन खुट्टा।
मिल्छ त्यो अब। र मौसम हेर्दाखेरि पानी पर्ला जस्तो पनि छ, देख्न सक्नुहुन्छ बादल कस्तो मस्त छ।
के हो, कोल्टे भएको?
लड्छ भाइ।
यहाँ चाहिँ हाम्रो फाइनली लोड भइसकेर बान्ने क्रममा लागिरहेछौँ।
My God, घाम पनि के साह्रो छ यार। यहाँ देख्न सक्नुहुन्छ हाम्रो परालको लोट कताबाट बान्ने, यो देख्न सक्नुहुन्छ हाइट। त्यहाँबाट बान्न आँटेको
कहाँदेखि जानु?
हुन्छ। फेरि हाम्रो सक्सेस भाइले बान्न थालिसकेको छ यहाँनिर।
खोइ किल्ली छैन त,
किल्ली छैन यो
कहाँदेखि जानु त?
डालामा,
यहाँनिर
पछाडि छैन। ल अब बाँधिसकेर भेटौँ ल। बाँध्दै गर्दाखेरि अब त्यो क्यामेरा समाउनु पनि मिल्दैन होइन।
एकछिन है।
यहाँ चाहिँ हाम्रो गाडी रेडी भइसकेको छ, जाने तयारीमा छौँ। यो देख्न सक्नुहुन्छ परालको भारी। ल जाउँ जाउँ।
ए पानीको बोतल पुऱ्याएर आऊ जाऊ। ए साथी जाऊ, कहाँ गयो?
अहिले चाहिँ भने हामी अब जाँदैछौँ।
कस्तो मिलाएर पो राखिरहेको रहेछ।
देख्न सक्नुहुन्छ बादल, फ्रेस मोड।
भाइ हरियो बाँस ल्याइदेऊ, हरियो बाँस,
अँ
हरियो बाँस ल्याइदिनु न फलाम।
फलाम फलाम,
हेर है माथि।
यो तारलाई देखेर हरियो फलाम ल्याइदिउँ भन्दैछ, हरियो बाँस ल्याइदिउँ भन्दैछ यार। केटाहरू भन्न पाउनेलाई त जे भनिदिँदा नि हुन्छ यार। गयो गयो गयो, ए छुँदैन। परालको ढेडीमा बस्नु मजै अर्को छ नि यार। साथीहरू भित्रै मात्रै बस्न खोज्छन् यार। सो मेरो देख्नुहुन्छ हुलिया, यो चाहिँ अब परालको धुलो धुलो सबै पस्छ यहाँ, आँखा नाकभित्र पसेको कारणले चाहिँ सबै बाँधेको यो। अघिदेखि अब भोक पनि लागिसकेको छ। अब जाने यो खनाउने, भात खाने, फेरि अर्को टिप आउनुपर्ने हुन्छ हामीलाई मोमो हल्लाको। सो गाइस त्यही अब फेरि अब खनाएको ठाउँमा भेटौँला है हामीहरू। गाडी साडी आउँदाखेरि चाहिँ साइड दिनै गाह्रो हुन्छ यसमा चाहिँ होइन। पछाडि एउटा बाइक आउँदै जस्तो छ, निस्किन पाएकै छैन त्यसले, बल्ल निस्केर गयो। सानो बाटो छ, फराक धेरै छ यसको चाहिँ होइन। परालको भारीहरू बोक्दाखेरि चाहिँ अब सानो बाटोमा चाहिँ गाह्रो हुन्छ साइड दिनलाई, पछाडिबाट आउनेहरूलाई पनि निस्किन गाह्रो हुन्छ। अब बाइचान्स अब अगाडि देखेको हुँदैन अगाडिको ड्राइभरले, अगाडि देखेर के गर्नु, पछाडिको साइड देखिँदैन राम्रो फराकिलो कारणले गर्दाखेरि। अहिले चाहिँ भने हामीहरू पिच बाटोमा निस्किसकेका छौँ। अलिक पिच छ गाउँकै बाटो भए पनि, र उहाँको ग्राभेल बाटो र यो पिच अब अलिक रफ्तारमै हुन्छ, पिच भनेको चिल्लो हुन्छ, त्यो भएर पनि अलिक स्पिड नै कुदाइराख्नु भएको छ। सो अब खनाउने ठाउँमा गएर भेटौँला। अहिले चाहिँ भने हाम्रो पराल झार्ने क्रममा छौँ। देख्न सक्नुहुन्छ डाला उठ्यो, अब दामी इन्द्रेणी देखिएको यार, इन्द्रेणी हेर्नु रे इन्द्रेणी पल्टिन्छ है। लड लड होला हो। र अहिले चाहिँ भने हामीले झारिसकेका छौँ पराल सराल। सो I hope तपाईँहरूलाई भिडियो मन पऱ्यो होला। मन परे लाइक, कमेन्ट, सेयर गरिदिनु होला।